अण्डकोशको बारेमा हामीले धेरै कुराहरू विभिन्न चाहिने सञ्चार माध्यममा चर्चा परिचर्चा हामीले गरिसकेका छौँ र मैले एउटा रोचक केस चाहिँ नि तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। अण्डकोशको समस्या भयो भने बच्चा बस्न सक्छ कि सक्दैन अथवा बच्चा जन्माउन सकिन्छ कि सकिँदैन भन्ने कुराको बारेमा। एक महिना अगाडि एकजना मित्र आउनुभएको थियो म कहाँ। उहाँको समस्या के थियो भन्दाखेरि उहाँको अन्डा दुखिरहेको, दायाँपट्टिको अन्डा सुन्निएको र बायाँपट्टि अन्डा नभएको भनेर उहाँले कम्प्लेन लिएर आउनुभयो। अब मैले चेकअप गरेँ। चेकअप गर्दाखेरि दायाँपट्टिको अन्डा छ न त, तर हाइड्रोसिल छ, मतलब त्यहाँ चाहिँ नि सुन्निएको छ। अनि त्यसै गरिकन बायाँपट्टिको अन्डा चाहिँ नि देखिँदैन। अब मैले तत्काललाई के गरेँ भन्दाखेरि उहाँको भिडियो एक्सरे गराएँ, युएसजी होल एब्डोमिन सँगसँगै युएसजी स्क्रोटम टेस्ट गराएँ। त्यसमा रिपोर्ट आउँदाखेरि के हुन्छ भन्दाखेरि अनडिसेन्डेड टेस्टिस भनेर देखायो, लेफ्ट साइडको टेस्टिस डिसेन्डेड भएको छैन भनेर देखायो र राइटपट्टिको साइडमा चाहिँ नि जुन सुन्निएको थियो त्यो ठाउँमा चाहिँ नि हाइड्रोसिल कलेक्सन भनेर देखायो। अब यसमा चाहिँ नि कस्तो हुन्छ भने जिज्ञासा के आउन सक्छ, उहाँले मलाई प्रश्न सोध्नु भएको, डाक्टर साहब अब मेरो एकातिर हाइड्रोसिल देखियो, अर्कोतिर चाहिँ नि अन्डा झरेको छैन भनेर भन्नुहुन्छ तपाईँ रिपोर्टमा, अब के त म भोलि गएर बच्चा जन्माउन सकौँला भनेर उहाँले सोध्नु भएको छ। र उहाँलाई मैले के गरिकन रिएसुरेन्स दिएँ भने अन्डा नझर्नु अर्को पाटो हो है। यहाँ के कुरा अवगत गराउँ तपाईँहरूलाई भने कुनै पनि बच्चा, पुरुष बच्चा आमाको गर्भमा रहन्जेलसम्म अथवा जन्मेको केही समयसम्म उसको अन्डाशयमा अन्डा आउँदैन, त्यो चाहिँ नि एब्डोमिनल क्याभिटीमा बनिरहेको हुन्छ, भनेको त पेटभित्र बनिरहेको हुन्छ, पेटको कुनै ठाउँमा बनिरहेको हुन्छ। र त्यो चाहिँ नि बिस्तारै बिस्तारै त्यो त्यहाँ छुट्टै किसिमको त्यो शरीर रचनाका विभिन्न वर्डहरू चाहिँ नि अब यहाँ भन्दाखेरि नबुझ्न सक्नुहोला, यति बुझिदिनुहोस् कि पेटमा रहेको हुन्छ अन्डा र त्यो विभिन्न बाटो हुँदै गरिकन अन्डाशयमा यानि कि स्क्रोटम अण्डकोशमा आएर चाहिँ नि बस्छ अथवा झर्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ, हाच्छिउँ गर्दाको अवस्थामा अथवा बढी खोक्दाको अवस्थामा त्यो फुत्त त्यो बाटो हुँदै माथि पनि जान्छ। त्यो जाँदाखेरिको अवस्थामा मान्छेलाई असाध्यै पीडा हुन्छ है। त्यस कारणले गर्दाखेरि अब त्यो अन्डालाई पुनः फेरि तल ल्याउने प्रक्रियामा जान सकिन्छ विभिन्न एक्सर्साइज गरेर अथवा आवश्यक पऱ्यो भने सानो अपरेसन गरेर पनि त्यसलाई चाहिँ तल झार्न सकिन्छ। अनि अर्को कुरा, हाइड्रोसिल भएको ठाउँमा भएको अन्डाले बच्चा जन्माउन क्यापेबल छ कि छैन भन्ने कुरामा चाहिँ के छ भने सबभन्दा पहिले हामीले हाइड्रोसिल भएको केसलाई हामीले हटाउनु पर्यो। मतलब हाइड्रोसिलको कन्डिसन हेरेर त्यसको कुन ग्रेडमा छ, फर्स्ट सेकेन्ड थर्ड ग्रेडमा छ भने अथवा माइल्ड मोडरेट जुन हुन्छ त्यस्तो ग्रेडमा छ भने त्यसलाई चाहिँ हामीले माइल्ड छ भने चाहिँ त्यसलाई हामीले औषधिको माध्यमबाट सुकाउन कोसिस गर्छौँ। मोडरेट र छ भने चाहिँ त्यस्तो अवस्थामा अपरेसनै सजिलो हुन्छ, सुकाउने औषधि झन्झटै हुन्छ, किनभने खाएर निको भएन भने बिरामी पनि दुखी, डक्टर पनि दुखी हुन्छ। त्यस कारणले गर्दाखेरि मोडरेटमा गइसकेपछि हामीले चाहिँ नि सानो अपरेसन गरेर त्यो भित्र कलेक्सन भएको पानी चाहिँ नि निकालिदिन्छौँ र पुनः तपाईँको हाइड्रोसिल हराएर जान्छ र अन्डा आफ्नो ठाउँमा बस्न सक्छ र त्यसले आफ्नो फङ्सनिङ गर्न सक्छ। अब माइने कुरा कस्तो आयो भने अब त्यो अन्डाले काम गर्न सक्छ कि सक्दैन अथवा त्यो अन्डाभित्र शुक्रकीटहरू निर्माण भइरहेको छ कि छैन भनेर थाहा पाउनको लागि हामीले के गर्नु पर्यो, वीर्य टेस्ट गर्नु पर्यो। सिमेन टेस्ट भन्छौँ हामी, कम्प्लिट सिमेन एनालाइसिस गर्न सक्छौँ। र अब अनडिसेन्डेड टेस्टिस जुन छ, नझरेको टेस्टिस, त्यसलाई तल झार्नको लागि विविध उपायहरू अवलम्बन गरेर अनि त्यस पछाडि हामीले त्यसको भित्र रहेको शुक्रकीटको क्यापेबिलिटी ठिक छ कि छैन हामीले जाँच गर्न सक्दछौँ। र समग्रमा भन्नुपर्दाखेरि अनडिसेन्डेड टेस्टिस अथवा तपाईँको हाइड्रोसिल भएको टेस्टिसले भोलि बच्चा जन्माउन सक्छ कि सक्दैन भन्ने कुरालाई हामीले कसरी समाधान गर्न सक्छौँ भने शुक्रकीटको जाँच गर्ने अथवा सिमेन टेस्ट गरेर हेर्ने। हाइड्रोसिल भए पनि अन्डाभित्र रहेको हुन्छ। अब एकदमै क्रोनिक कन्डिसनमा हाइड्रोसिल छ भने चाहिँ त त्यस्तो अवस्थामा अन्डाशय नै चाहिँ सुकेर गइसकेको हुन्छ अथवा अन्डा जुन टेस्टिसै सुकेर क्याल्सिफाइड भइसकेको हुन्छ, त्यसले काम गर्दैन। होइन भने हाइड्रोसिल मात्र छ भने चाहिँ नि टेस्टिसले आफ्नो काम गरिरहेको हुन्छ। हामीले टेस्टिसले काम गरेको छ कि छैन भनेर थाहा पाउनुको लागि सिमेन टेस्ट गरेर पत्ता लगाउन सक्छौँ। कहिलेकाहीँ अब अन्डा राम्रै छ, अन्डाशयभित्र रहिरहेको छ, हामीले टेस्ट गर्दाखेरि शुक्रकीट नभएको अथवा शुक्रकीट कम भएको पनि पाउन सक्छौँ, हेल्दी अन्डा छ भने पनि। होइन भने कहिलेकाहीँ चाहिँ नि त्यस्तो हाइड्रोसिल भएको अथवा अनडिसेन्डेड टेस्टिस छ भने त्यस्तो अवस्थामा पनि त्यसलाई हामीले टेस्ट गर्दाखेरि त्यसभित्र शुक्रकीट पर्याप्त मात्रामा रहेको भेटेका छौँ। त्यसैले टेस्ट गरेर हेरेर पत्ता लगाउन सकिन्छ।